नेपालको चुनावी नतिजा पूर्ण रूपमा आइसकेको छ। यो चुनावमा वाम गठबन्धनको फराकिलो बहुमतीय जित पनि भइसकेको छ। यसैबीच नयाँ सरकार गठन सम्बन्धी चर्चाले पनि नेपालको राजनीतिक वृत्त तरङ्गित छ। तर यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा भने तत्काल सत्ता नछोड्ने भएका छन्। केपी ओली प्रचण्ड सहित वाम गठबन्धनका अन्य शीर्ष नेताले भने राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न शेरबहादुर देउवालाई दबाब गरेका छन्। सरकारका प्रवक्ताले भने प्रधानमन्त्री सत्ता हस्तान्तरणको वैधानिक र आधिकारिक उपायको खोजीमा रहेको बताएका छन्। यसैबीच के पनि बुझिएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवा सत्ताबाट हट्नु अघि राष्ट्रिय सभाको भागबण्डा मिलाउने दाउमा लागेका छन्। यसै विषयलाई ध्यानमा राखेर सरकारले पत्रकार सम्मेलन गरेर धारणा सार्वजनिक गर्ने बताएको छ। लोकतान्त्रिक पद्धतिमा सत्ता हस्तान्तरण सभ्य र शालीन तरिकाले हुनुपर्ने भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामाको लागि भएको आनाकानीलाई तपाईँ के भन्नुहुन्छ? कृपया आफ्नो धारणा तलको कमेन्ट बक्समा राखिदिनुहोला।